आँखामा फुलै संसार, कांडाको सकारात्मक आँखाबाट हेर्न सक्यौँ भने के फरक छ? त्यो नदी ठुलो कि खोला ठुलो?
आलिताल गाउँ पालिका अध्यक्ष बल बहादुर गुरुङले एक कार्यक्रममा गितबाट सन्देश दिन खोजेका छन्।
नदीमा पनि पानी बग्छ, खोलामा पनि पानी बग्छ, फरक छ। नदी ठुलो कि खोला ठुलो?
भाबर खानेपानी तथा सरसफाई योजनाले आयोजना गरेको पूर्ण सरसफाई टोलमा पालिका अध्यक्ष बल बहादुर गुरुङले सम्बोधनको क्रममा गीत गाएका हुन्।
तर यो गीतमा यहाँहरूले ताली बजाएर पनि सहयोग फुलको आँखा,
उनले फुलको आँखामा फुलै संसार, कांडाको आँखामा कांडै संसार भन्ने एक महत्त्वपूर्ण सन्देश बोकेको गीत गाएका हुन्।
फुलको
कार्यकाल सकिने लाग्दा आफूले गरेका कामहरूलाई फुलको आँखाबाट हेर्न समेत आग्रह गरे। उनले जुनसुकै कामलाई पनि सकारात्मक ढङ्गबाट हेरे राम्रै देखिने बताए।
आँखामा फुलै संसार, कांडाको आँखामा कांडै संसार, झल्किन्छ है छाया वस्तु अनुसार, कांडाको आँखामा कांडै संसार, कांडाको आँखामा कांडै संसार। धन्यवाद। म पनि जमानाको कलाकारै थिएँ, अहिले अलि त्यो बुढो भएछु है। नदीमा पनि पानी बग्छ, खोलामा पनि पानी बग्छ, के फरक छ? नदी ठुलो कि खोला ठुलो? नदी ठुलो हुन्छ तर खोला सानो हुन्छ। नदी सुसाउँछ? सुसाउँदैन। खोला सुसाउँछ, सानो भए पनि बढ्ता सुसाउँछ। त्यो भावनाले हामीले यो बढ्ता सुसाउने काम चाहिँ गर्नु राम्रो होइन। नदी जस्तै शान्त भएर, धैर्य धारण भएर, तपाईँको अनुशासित भएर हरेक काममा हामीहरूले गर्न सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। अहिले मैले गाएको गीत एउटा बौद्ध भिक्षु आनी डोल्मा भन्ने एउटा भिक्षुले गाएको गीत हो यो। यो गीतले धेरै कुराको सन्देश दिन खोजेको छ। हामीहरूले हरेक कुरालाई, हरेक कामलाई फुलको आँखाबाट हेर्न सक्यौँ भने, सकारात्मक आँखाबाट हेर्न सक्यौँ भने त्यो नराम्रो चिज पनि राम्रो देखिन्छ। यदि काँडाको आँखाबाट हेऱ्यौँ, नराम्रो दृष्टिकोणबाट हेऱ्यौँ, नकारात्मक दृष्टिकोणबाट हेऱ्यौँ भने त्यो राम्रो चिज पनि नराम्रो देखिन्छ। त्यस कारणले हामीहरू जहिले पनि यो संसारलाई, यो समुदायलाई, यो समाजलाई, हरेक व्यक्तिलाई हेर्ने क्रममा अथवा व्यवहार गर्ने क्रममा हामीले सकारात्मक व्यवहार अथवा फुलको नजरले हेर्न सकौँ र यसरी फुलको नजरबाट हामीहरू हेर्दै गयौँ, अगाडि बढ्दै गयौँ भने पक्कै पनि हामी भोलि हाम्रो सफलताको बाटोमा, सफलताको शिखरमा हामी सबै पुग्नेछौँ। र यही अनुरोध गर्दै आज मलाई यो स्वरले पनि साथ दिएको छैन र म अन्त्यमा यो जुन यहाँहरूको अभियान, जो यहाँहरूको प्रयास छ, यो वडालाई पूर्ण सरसफाइयुक्त घोषणा गर्ने कुरामा यहाँहरूले चाहिने यो भाषणमा मात्रै होइन, देउडा गीतमा मात्रै होइन, यहाँ अभिनयमा मात्रै होइन, वास्तविक व्यवहारमा लागू गरेर आफ्नो घरबाट यसलाई सुरु गरौँ। समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध हामी आवाज।